पनि हुनुहुन्छ होला, कति एमाले विचारधारको हुनुहुन्छ होला, कोही कङ्ग्रेस विचारधारको हुनुहुन्छ होला, तर सबै तपाईँको चाहिँ विचारधारको मान्छेलाई हामी सम्मानै गर्छौँ है। बहसको विषयमा तपाईँको तर्क वितर्क हुनसक्छ, त्यो फाल्टो ठाउँमा छ, तर हामी कसैलाई विभेद गर्दैनौँ। हाम्रो प्रतिस्पर्धा सिर्फ चाइना र इन्डिया हो, अरू केही कुरामा होइन। विकासमा र सुशासनमा, श्रम र श्रमदानमा है, उहाँहरूले अग्रगति गर्नुभयो भने हामीले पनि अग्रगति लिन जरुरी छ, उन्नति गर्न जरुरी छ, त्यो हामीले पाउनुपर्छ है। एउटा छैन सोभरेन नेसन भएको नाताले, एउटा छैन सार्वभौम मुलुक भएको नाताले, सार्वभौम देश भएको नाताले हामीले पनि हाम्रो देशमै धेरै कुराहरू गर्न पाउने हाम्रो अधिकार रहन्छ। त्यो अधिकार प्राप्त गर्नका लागि हामी श्रम गर्छौँ। त्यो श्रम गर्ने एउटा चाहिँ तपाईँको चाहिँ होइन समाजको निर्माण गर्नका लागि, त्यो अभियान, त्यो महाअभियान चलाउनका लागि म तपाईँहरूलाई बोलाउन आइरहेको छु। म यहाँहरूलाई यो कुरा गर्न चाहन्छु। तर कुनै पार्टीलाई नदोषौँ, दोष्दै जाँदा भरे आफ्नै तपाईँको चाहिँ काका बडा एमाले हुनसक्छ, मामा कङ्ग्रेस हुनसक्छ, बित्थामा तपाईँ हाम्रो सम्बन्ध मात्रै बिग्रिन्छ है। मैले दुई चारवटा कुराहरू होइन यसो विचार गर्छु, हामीलाई फुटाउनका लागि लगाइदिएको रहेछ जस्तो लाग्छ क्या। जातको कुरा गरिदिने होइन, हर्क साम्पाङ राम्रो त राम्रै हो, तर के नाक थेप्चो छ, के सुन्नु त्यसको कुरा होइन भन्ने खालको है। जातको कुराले हामीलाई फुटाइराखेको छ, अनि जातले फुटेन भने पार्टी लगाइदिएको छ। आफैले जन्म दिने बाउ एउटा पार्टीको छ, छोरा अर्को पार्टीको छ, जेठा दाजु एउटा पार्टीको छ, माइला भाइ अर्को पार्टीको छ, अनि दुईजना बीच द्वन्द्व गराइदिएको छ। यसले गर्दा चाहिँ हाम्रो राष्ट्रिय एकतामा क्षति भयो। यसले गर्दाखेरि पनि हामीले गरी खान नसकेको भन्ने कन्क्लुजन हामीले निकाल्नुपर्छ।
यति बेला हुनुहुन्छ फोहोर मैला सफाई अभियन्ता राजमान मानव र अर्को हाम्रो अभियन्तै हुनुहुन्छ नेवा लहनाकै दुईजना हुनुहुन्छ, शिवसेना महर्जन हुनुहुन्छ।
सुशीला महर्जन।
दुवैजनालाई स्वागत छ हजुर।
धन्यवाद, धेरै धेरै नमस्ते।
राजमान सर, भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ, धरानका मेयर हर्क साम्पाङले कुनै कार्यक्रमको दौरानमा बोल्नुभएको केही शब्द थुप्रै छ उहाँले बोल्नुभएको, तर हामीले छोटो क्लिप चाहिँ झिक्यौँ होइन। यो क्लिप हेरिसकेपछि तपाईँ के भन्नुहुन्छ सर? ठ्याक्कै तपाईँको मनमा लागेको कुरो, तपाईँको दिमागमा आएको कुरो चाहिँ के हो ठ्याक्कै?
हजुर, यो विषयमा अब धेरै मान्छेको नेपालको कन्टेस्टमा यहाँ धेरै नै जात जातिहरू भएको कारणले, धेरै नै भाषा भाषीहरू भएको कारणले नेपाल एउटा चाहिँ संसारकै लागि सानो मुलुक भए पनि विशाल यो चाहिँ यस हाम्रो कल्चरहरू भएको, यो भाषा भएको, जात भएको, यो एउटा चाहिँ संसारकै एउटा धनी यो हाम्रो चाहिँ यो नेपाल हो। तर अब यसलाई चाहिँ हामीले कस्तो भन्दाखेरि नेपालीहरूले अथवा विश्वले अरूलाई चाहिँ कस्तो गर्छ भन्दाखेरि यो मान्छेहरूलाई नबुझेर यो हाम्रो कल्चर भनेको तपाईँको त्यहाँको वातावरण अनुसार, त्यहाँको भूगोल अनुसार त्यो चाहिँ आफूहरूलाई के गर्दाखेरि त्यहाँ हामी चाहिँ जीवित रहन सक्छौँ, त्यस किसिमले हाम्रो संस्कारहरू चलाउने। त्यो चाहिँ हाम्रो चाहिँ अब नेपालको कन्टेस्टमा अब तराई, भित्री मधेस, पहाड, हिमाल भनेर हाम्रो चार चाहिँ यतैबाट भएको कारणले चाहिँ यो फरक फरक चाहिँ हावापानी भूगोल भएको कारणले हामी स्वाभाविकै रूपमा हाम्रो देशमा यस्तो अब पूर्वमा एक किसिमको हुन्छ, पश्चिममा अर्को किसिमको हुन्छ, काठमाडौँतिर अर्को किसिमको हुनुहुन्छ, तर त्यो सबै नेपाली नै हो, सबै नेपाल नै हो, यो एउटै हो।
हो हो
हामीमा कुनै जस्तै मेरो ठहर मैले यही चिजलाई बुझेर, किन भन्दाखेरि मेरो आमा बुवा चाहिँ महर्जन हो, तर मैले चाहिँ कस्तो भन्दाखेरि 2066 सालदेखि मेरो ठहर चाहिँ मानव राखेँ।
हो
मानव राख्नुको अर्थ नै यो कसैले कसैलाई हेप्न नपाओस्, हामी एउटै हो भन्ने। अब तपाईँको थोरै कारणले, तपाईँको संस्कार फरक भएको कारणले अर्को त्यो कोटो भन्दाखेरि नेपाली नै हो, यो नेपालकै सम्पत्ति हो। अब राज्यले बुझ्न सक्यो भने यो नेपाल सबभन्दा राम्रो, सबभन्दा धनी कल्चरमा, हाम्रो वातावरणमा, यहाँको जडीबुटीमा त्यस्तो सबै हुन सकिने। तर राज्यले नबुझेर, यहाँको लिडरसिपहरूले नबुझेर आज उहाँले कस्तो भन्दाखेरि उहाँहरू 2 वर्षको लागि, 5 वर्षको लागि, 10 वर्षको लागि आफ्नो जातीय उसलाई चाहिँ धेरै प्राथमिकता दिएछ। जस्तै यसैमा तपाईँलाई के घाटा भइसक्यो भन्दाखेरि यो जेएनजी आन्दोलनभन्दा अगाडि खड्गवलीजीहरूले धेरै नै बाहुनवाद भनेर उहाँहरूले धेरै नै अहिले तपाईँको हेऱ्यो भने अब म्याक्सिमम् तपाईँको सिडिओहरू के छ भन्दाखेरि हाम्रो चाहिँ बाहुन जातिका छन्। त्यसकारण अब उहाँले चाहिँ आर्मी पनि त्यसमा चाहिँ बाहुन जाति नै राखेको थियो, प्रधान सेनापति पनि सबै नै। तर उहाँहरू कसै खड्गोवली पनि बाहुन नै हो, तर त्यस प्रधान सेनापतिले खड्गोवलीको कुरा मानेन। यो हाम्रो एउटा जात हुँदैमा त्यो चाहिँ एउटै हुने होइन। तपाईँको सोच विचार एउटा भयो भने, राम्रो भयो भने हामी एउटै हुने हो। तपाईँको अहिलेको कन्टेक्स्टमा सबभन्दा विरोध गर्ने यो चाहिँ खड्गवली, यो प्रचण्ड, शेरबहादुर, यिनीहरू सबैलाई बाबुराम, यिनीहरू त सबै बाहुन नै मन्त्री प्रधानमन्त्रीहरू हो। तर उनीहरूकै बिचमा किन भन्दाखेरि बाहुन बाहुनमा बिचमा नै धेरै नै विवाद छ। आजको अवस्था सिर्जना हुनुमा यो बाहुनवादले एक किसिमले उहाँले चाहिँ आफूलाई चाहिँ नबुझेर उहाँले अरूलाई सबैलाई समेटेको भए आजको अवस्था आउने थिएन। उहाँले के गर्यो भन्दाखेरि हामी बाहुनहरू चाहिँ एक हौँ, हामीले चाहिँ सबै राज्यको सबै ठाउँमा कब्जा गरौँ भने कब्जा गर्दा गर्दा आफै चाहिँ त्यहाँ चाहिँ ढल्यो। त्यसकारण यो भनेको कस्तो भन्दाखेरि यो हाम्रो काम विशेषको आधारले, क्षेत्रगत विशेषको आधारले, वातावरणको विशेषताले गर्दाखेरि हामी एउटा चाहिँ कस्तो भन्दाखेरि पूर्वमा यस्तो मान्छे धेरै छन्, पश्चिममा यस्तो मान्छे धेरै छन् भन्ने यो हाम्रो त्यति मात्रै फरक हो। अरू यो जातीय तपाईँ हामी गइयो भने यो देश कहिल्यै उँभो लाग्दैन। अब मलाई लाग्छ अब यो जेनजीको आन्दोलनपछि यो नयाँ पुस्ताले यो चिजलाई कहिले चाहिँ ग्रहण गर्दैन, उहाँहरूले जातीयतालाई ग्रहण गर्दैन।
गर्दैन
तपाईँ त्यसकारण कसैले यसमा यो देशमा जातीय आधारमा पोलिटिक्स गर्ने भनेर कसैले सोचेछ भने त्यो जस्तो गलत मान्छे कोही हुँदैन।
होइन। त्यही त हर्क सम्पाङले भन्नुभएको छ नि, तपाईँको हामीलाई विभाजन गर्ने भनेकै जात अनि जाति अनि पार्टी होइन। जाति र पार्टीले गर्दाखेरि चाहिँ तपाईँको हामीले विभाजन गरायो। बाउ एमाले चाहिँ नि आमा काङ्ग्रेस, छोरो माओवादी होइन। एउटै परिवारमा पनि तपाईँको पार्टीको हिसाबले त विभाजन भयो नि। तपाईँको अब विचार मिल्दैन राजनीतिक इस्युमा होइन, त्यो कारणले विभाजन गर्यो भन्ने उहाँको थिम छ नि त।
हजुर, यो कस्तो भन्दाखेरि राजनीतिक रूपमा विभाजन त हुन्छ। कस्तो भने तपाईँको सोच, अब तपाईँ एउटा चाहिँ समाजवादी भयो भने अर्को पुँजीवादी पनि हुन्छ, उसको सङ्गत, उसको चाहिँ साथीभाइ होइन, त्यसले चाहिँ धेरै चाहिँ पोलिटिक्स भनेको के भन्दाखेरि आफ्नो सोचले त पछि मात्र हुने भयो। पहिला के हुन्छ भन्दाखेरि तपाईँको सङ्गत कोसँग छ होइन, तपाईँको कोसँग चाहिँ अलिकति चाहिँ हेलमेल छ, त्यही अनुसार चाहिँ हजुर चाहिँ त्यो हिँड्ने भएको कारणले यो संसारमा कस्तो भन्दाखेरि जातिगत रूपमा कहिले विभाजित नहौँ। जाति भनेको अर्थ चाहिँ के भन्दाखेरि त्यो चाहिँ कल्चरलाई मात्र जाति भनेको, तपाईँको कल्चर त्यो जात होइन। कहिले तपाईँले कस्तो भन्दाखेरि कल्चरलाई जातमा लग्यो भने यस्तै हुने हो। कल्चर कस्तो भने तपाईँको चाहिँ अब हिमाली र तराईमा एउटै कल्चर हुँदैन, किनभने हिमालमा तपाईँको चाहिँ ठुलो बाक्लो ज्याकेट लाउनुपर्छ, तराईमा तपाईँको चाहिँ भेस्ट पनि लगाउनु नसकिने हुन्छ। त्यसकारण यो भनेको चाहिँ कल्चरको फरकता हो। अब यसलाई चाहिँ मान्छेले के गर्यो भन्दाखेरि यो जातीय फरकतामा लग्यो, यो कल्चर फरकलाई, यो नेपालको विविधतालाई, यो जातीय विविधता होइन, कल्चर विविधता हो नेपालको। त्यसकारण म तपाईँहरूलाई कस्तो भन्दाखेरि हर्क साम्पाङजीले जे बोल्नु भएको हो यो भनेको कस्तो भन्दाखेरि अहिले चाहिँ यही चिज चाहिँ राखेर उहाँहरूले चाहिँ त्यो पुरानो शक्तिहरूले, पुरानो मान्छेहरूले हामीलाई चाहिँ यही ब्लेम लगाएर पोलिटिक्स गर्न सकिन्छ कि भन्ने उहाँहरूको चाहिँ पुरानो मानसिकता हो।
हो, ठिक छ,
अब नयाँ मानसिकतामा यो कहिल्यै हुँदैन। अबदेखि नेपाली एक हुन्छ
यो हुनु पनि हुँदैन। ठिक छ। अब यता हाम्रो सुशीलाजी हुनुहुन्छ होइन, भिडियो हेऱ्यो होइन, यो अहिले राजमान मानव सरको मका विचार सुन्यो, तपाईँको पनि आफ्नो विचार होला होइन, किनभने सबै मान्छेको विचार एउटै हुँदैन होइन। एउटै घर परिवारको मान्छेको पनि अलग अलग विचार हुन्छ, बाउको अलग विचार, छोराको अलग विचार होइन, छोरीको अलग विचार, आमाको अलग विचार हुन्छ भने तपाईँहरू एउटै टिममा रहेर काम गरे पनि विचार मिल्छ भन्ने नै छैन। तपाईँको मनमा लागेको चाहिँ कुरो के हो ठ्याक्कै भन्नुहोस् त। आज अहिलेको भिडियोको बारेमा सोधेँ मैले।
भन्नु आफ्नो।
हजुर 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 हजुर
नमस्ते फेरि।
हजुर
अब मेरो विचारमा पनि अब हजुर उहाँले भने जस्तै राजनीतिमा चाहिँ अब एउटै जात भए पनि होइन, उहाँले भने जस्तै हो, मलाई नि त्यही लाग्छ।
अँ अँ अँ
एउटै जात भए पनि तपाईँको राजनीतिक हुने बित्तिकै मानिसहरूको चाहिँ भिन्नता हुन्छ होइन, त्यहाँ झगडा हुन्छ होइन। मानौँ अब मेरै परिवारमा भनौँ न, म मेरो श्रीमान चाहिँ एमाले होइन, मेरो बुवा चाहिँ के अरे मेरो माइतको बुवा चाहिँ नेपाली काङ्ग्रेस होइन।
अँ ए अँ अँ अँ
अब त्यस्तो भएपछि चाहिँ तपाईँको अब मेरो चाहिँ अब त्यो हाम्रो चाहिँ त्यो चाडपर्वमा चाहिँ हामी के नखटे भनेर हामी जानुपर्छ होइन।
ए
भेला हुन्थ्यौँ।
भेला हुने बेला चाहिँ जहिले नि अब झगडा हुने के डिस्कस त्यस्तो होइन।
डिस्कस विवाद है।
अब जात त एउटै हो होइन, आफ्नै मान्छे हो होइन, तर पनि अब त्यहाँ जहिले नै डिस्कस हुने के, मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यो भएको कारणले अब यो राजनीतिक भनेको त मलाई
यो त एउटा मन्द विष रहेछ क्या होइन? जाति पार्टीको बिचमा फरक विभेद भन्नुमा चाहिँ मन्द विष रहेछ। मन्द विष छरेर हामी जनतालाई होइन मूर्ख बनाइरहेको जस्तो लाग्यो क्या जाति पार्टीले चाहिँ।
त्यही भएर मलाई यो जात पात भनेको केही मलाई मतलब हामी एउटै त हो नि होइन।
हो
उहाँले भने जस्तै जात भनेकै अब तपाईँको अब आफ्नो पेसा अनुसार राखेको हुन्छ नि होइन।
हो हो हो
हामी ज्यापुहरू किन राखेको, किसान हामी के अरे खेतमा काम गर्ने भएको कारणले हामी हाम्रो नेवारहरूमा चाहिँ थुप्रै छ नि त तपाईँको ताम्राकार, तपाईँ नापित होइन, त्यो आफ्नो काम अनुसार हुन्छ। त्यही भएर मलाई लाग्छ कि यो जातपातमा मलाई केही ऊ छैन, सबै मान्छे हामी एउटै रगत हो होइन।
एउटै हो हो
मलाई लाग्छ हामी सबै एउटै हो म भन्न चाहन्छु। हामी नेपाली होस् तपाईँ मानव, हामी मानव सबै एउटै हो।
एउटै हो। तर जसरी यही प्रश्न राजमा सरलाई आउँछ है, अहिले आजसम्म ठुला भनिएका पार्टीहरू जो जो छन् होइन, एमाले, काङ्ग्रेस, माओवादी, पछिल्लो समय आएको रासपै किन नभनौँ, उहाँहरूको पार्टीको इतिहासदेखि आजसम्म हेर्दाखेरि होइन धेरै जसो कालखण्ड बाहुन समुदायले नै अथवा बाहुनहरूले नै नेतृत्व गर्नुभएको छ होइन। काहीँ काहीँ छेत्री आयो होला होइन, नेतृत्व त बाहुन छेत्रीकै छ, तर कहिले पनि आजसम्म यो जातिवादी पार्टी भएन है। कसैले तपाईँको एमाले बाहुन पार्टी भन्छ, कसैले काङ्ग्रेसलाई छेत्री पार्टी भन्छ, कसैले तपाईँको रासपालाई चाहिँ बाहुन पार्टी भन्छ, भन्दैन नि, त्यो चाहिँ नेपालीको पार्टी नै भन्छ सबैले होइन। तर हर्क साम्पाङले एउटा पार्टी खोल्नलाई तयार गर्नुभएको थियो। अब त्यहाँ चाहिँ यो जातिवाद भयो अरे त्यहाँ चाहिँ होइन, तपाईँको राई पार्टी भयो अरे, लिम्बू पार्टी भयो अरे होइन। यो किन यस्तो यो सोच आउँछ मान्छेको? तपाईँले के लाग्छ भन्नु म्याम ल तपाईँले?
मलाई लाग्छ अब
हजुर तपाईँको विचार राख्नु, त्यसो राजमा सरलाई पनि राख्नु विचार दिन्छु।
मलाई लाग्छ अब त्यो के अरे अघि भने जस्तै जातपातकै कारणले मान्छे अब हामीलाई नभए पनि अरू अरूलाई जातपात, अस्ति उहाँले अलि जातपातको कुरा गर्नुभएको थियो नि त होइन। त्यही कारणले अब मान्छेहरू चाहिँ मैले हर्क सम्पाङको कुरा गरेको है, उहाँ हर्क सम्पाङज्यूको चाहिँ अस्ति उहाँले चाहिँ मैले चाहिँ धेरै सुने चाहिँ गरेको छैन, तर थोरै चाहिँ सुनेको चाहिँ उहाँले चाहिँ जातपातकै कुरा गर्नुभयो भन्ने चाहिँ लाग्छ त्यो मलाई।
प्लिज प्लिज हजुर हजुर।
अब त्यसमा के छ कुनै के मलाई त्यतिको ऊ छैन होइन। अब मलाई लाग्छ अब राजनीतिकमा तपाईँ अब मैले देखेको म बच्चादेखि नै तपाईँको अब 30-32 कति वर्ष भइसक्यो उहाँहरूले राजनीति चलाउनु भएको थियो। त्यो अब तपाईँले भने जस्तै बाहुनहरू नै हो जसले मलाई लाग्छ हामी नेवारहरूले चाहिँ बाहुनहरूलाई चलाक मान्छे भन्छु। हामी बाहुनहरू भए पनि यति चलाक हुन्छ, हामी नेवारहरूले केही गर्नु। मैले देखेको यो तपाईँको त्योमा पनि अब उहाँहरूले धेरै पढ्नुहुन्छ होइन, उहाँहरू अब बाहिरको भए पनि अब हामीले मन्त्रालय गयो भने पूर्व पश्चिम मेची महाकालीको मात्रै हुन्छ मन्त्रीहरू होइन। त्यस कारणले अब मलाई अरू त आउँदैन राजनीतिक बारेमा। मलाई लाग्छ अब यो जातपात भेष त्यो केही मान्छेहरू नसोचिकन हामी मानव एउटै हो भन्न चाहिँ म चाहन्छु। अरू चाहिँ मलाई आउँदैन।
ठिक छ तपाईँको यो राजमा सर, अब यो मैले भनेको त्यही प्रश्न तपाईँलाई।
यो कस्तो भन्दाखेरि अब यो जसको चाहिँ शक्ति हुन्छ त्यसको भक्ति हुन्छ भने जस्तै अब अस्तिको सवालमा चाहिँ अब एमालेको कोही आए पनि त्यसमा बाहुन धेरै चाहिँ अब त्यसो हुने, काङ्ग्रेसमा आए पनि त्यस्तो, माओवादीमा आए पनि त्यस्तो, अहिले आएर रासोपामा पनि हजुरले भनेको त्यही ऊ हो।
हजुर। रवि लामिछाने
तर उहाँहरू कस्तो भन्दाखेरि एक किसिमले पोलिटिकल्ली रूपमा अरू जातिभन्दा बाहुन जाति चाहिँ थोरै अगाडि छ।
अगाडि
तर अरू जाति कस्तो भन्दाखेरि
होइन, यस्तो के सर, अगाडि जानुहोस् होइन, केही छैन हामीलाई, तर म जोडिहालेँ है, त्यहाँ हामीलाई केही गुनासो छैन होइन।
होइन, अगाडि भनेको अर्थ चाहिँ
बाहुन पनि यही देशको नागरिक, राई लिम्बू नेवार पनि यही देशको नागरिक होइन, जो पनि हामी नेपाली। तर प्रश्नको आशय चाहिँ त्यहाँ चाहिँ ट्याग लाग्दैन, जातिवादी भन्दैन, ए जातिवादी पार्टी हुँदैन, तर हर्क साम्पाङले एउटा पार्टी खोल्यो भने जातिवादी ट्याग, पहिला अशोक राईले खोल्दा पनि जातिवादीको ट्याग लागेको थियो कि ए यो राईको पार्टी रहेछ यहाँ रहेछ भन्ने ट्याग लाग्थ्यो कि। यो ट्याग किन यता राईहरूले खोल्दा चाहिँ ट्याग जातिवादी पार्टी भनेर ट्याग लाग्ने, फेरि उता चाहिँ ट्याग लाग्दैन भन्ने कुरो मात्रै हो है।
यो यति मात्र हो, त्यसमा केही फरक होइन। यो कस्तो ट्याग लागेको भन्दाखेरि यो चाहिँ एउटा कास्टलाई मात्र त्यो ट्याग लागेको, अरूलाई छैन।
हो हो
किन भन्दाखेरि उहाँहरूको चाहिँ सत्ता थियो, त्यो सत्तालाई जोगाउनको लागि उहाँहरूले जनतालाई चाहिँ कस्तो भन्दाखेरि भ्रम फैलाउनको लागि हर्क साम्पाङ आयो भने त उहाँहरूको चाहिँ सबै चाहिँ ऊ त सिद्धिने भयो।
हो
अब सिद्धिने भएको कारणले हर्क साम्पाङ चाहिँ कस्तो भयो भन्दाखेरि अहिलेको कन्टेस्टमा उहाँहरूलाई कम्पिटिसन गर्न सकिने मान्छे जन्म्यो। कुरा यति हो। कुरा के भन्दाखेरि अब उहाँलाई जनतामा चाहिँ इस्ट्याब्लिस भइयो। अब इस्ट्याब्लिस भएपछि उहाँहरू अब पछि त गएर त उहाँहरू त कस्तो भन्दाखेरि यी पार्टीहरूसँग चाहिँ कम्पिटिसन गर्ने हो।
हो
अब कम्पिटिसनै गर्न नपर्ला अहिलेको कन्टेस्टमा, किन भन्दाखेरि अहिले यो जेएनजीको आन्दोलनले काङ्ग्रेस एमाले माओवादी भनेको एउटा जनतामा अब कुरै चाहिँ उहाँहरू चाहिँ इतिहास भइसक्यो होइन। अब हाम्रो भनेको अब आउने भनेको जस्तै हर्कजीको एउटा चाहिँ श्रम शक्ति पार्टी आयो।
आयो आयो
अब श्रम शक्ति पार्टी आएपछि त्यसमा जनताहरूको अलिकति चाहिँ अहिलेको नेपालको कन्टेस्टमा चाहिँ युवाहरूको व्यापक त्यसमा चाहिँ आकर्षण भइयो। त्यो आकर्षणलाई उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि छेक्न सकिन्छ कि भन्ने सोचले मात्र हो यो गरेको।
ए यो गरेको
किन भन्दाखेरि उहाँ राई, हामी बाहुनहरू ए बाहुन त्यो उनीहरूको छोराछोरी चाहिँ जान्छ कि भन्ने सोचले मात्र उहाँहरूले। तर अहिलेको छोराछोरीले त्यो सोच्दैन, किन भन्दाखेरि उसको सम्मानै छ।
सबै समान,
उसको चाहिँ कस्तो भन्दाखेरि यो देशमा जो सक्षम छ त्यसलाई ल्याउने हो, कसैले पनि जात हेरेर ल्याउने होइन, धर्म हेर्दैन।
हो, जात हेर्दैन, धर्म हेर्दैन होइन, जो सक्षम छ उसलाई ल्याउने।
तपाईँको के छ सक्षम छ, अब जसले चाहिँ यो देशको चाहिँ माटो अनुसार चाहिँ काम गर्न सक्छ त्यसलाई ल्याउने हो। यो माटोसँग जो चाहिँ घुलमिल गर्न सक्छ उहाँहरू चाहिँ कस्तो भन्दाखेरि उहाँहरूसँग यत्तिका आर्मी, प्रहरी, प्रशासन सबै नै उहाँहरूको हो, तर 27 घन्टामा उहाँहरूको सत्ता ढल्यो। त्यसकारण त्यो ठुलो कुरा होइन। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ शक्ति ठान्यो भने जनताको जुन दिन जनताको बेगर चाहिँ जनतालाई चाहिँ अब इच्छा बेगर कार्य गर्यो भने उहाँलाई एउटा चाहिँ नमुना देखाएको यो 27 घन्टामा तपाईँहरूले जस्तो सुकै दरबार बनाउनुहोस्, जस्तो सुकै तपाईँ प्रशासन बनाउनुहोस्, तर हामी जनतालाई चित्त बुझेन भने तपाईँहरूलाई हामी 1 घन्टामा चाहिँ निर्मूल गर्न सक्छु भन्ने एउटा उदाहरण पनि पेस भएछ। त्यसकारण हर्क साम्पाङजीलाई त्यो उहाँहरूले कोसिस गरेको हो, कोसिस त जसले पनि गर्छ। अब तपाईँ राम्रो, तपाईँ अलिकति राइज भयो भने विपक्षीले तपाईँलाई कसरी खुट्टा तान्ने भन्ने उहाँहरूको प्लान हुन्छ नि। त्यही अनुरूप चाहिँ कस्तो भन्दाखेरि उहाँहरूले यो अहिलेलाई चाहिँ यो चिजलाई चाहिँ गर्न सकियो भने नेपालमा अलिकति चुच्चे नाकहरू होइन थोरै उनीहरूको चाहिँ ऊ छ भन्ने चाहिँ उहाँहरूको चाहिँ फिलिङले गर्दाखेरि त्यो फिलिङ पनि त्यो छन पनि छैन। अहिले त कस्तो भन्दाखेरि सरकारमा उनीहरू भएको कारणले उनीहरू तथ्याङ्क पनि गोलमाल गरेका छन्। जस्तै यहाँ धर्मको सवालमा अब मलाई लाग्छ यहाँ नेपालको कन्टेस्टमा कति अब हिन्दू धर्म होला, मलाई लाग्छ यहाँ राम्रोसँग गन्यो भने 40% हुँदैन। अब उहाँहरू यहाँ 94% भएको भए यहाँ कहिले अरू मान्छे कहिले हामी कहिले यसो बोल्नै पाउँदैन, हामी कहिल्यै बोल्नै पाउँदैन नि होइन।
82 कि 84, 82-84% भन्नुहुन्छ।
त्यसकारण यो यथार्थ होइन। जस्तै इन्डियाको पनि एउटा चाहिँ इकोनोमी चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि त्यहाँको एउटा चाहिँ प्रोफेसरले चाहिँ इन्डियाको चाहिँ अहिलेको चाहिँ इकोनोमी भनेको 2.5 ट्रिलियन हो, तर उहाँहरूले कस्तो भन्दाखेरि 4 ट्रिलियन भनेर चाहिँ दिएछ। तर ऊ त्यो कस्तो भन्दाखेरि यो हामीलाई झुक्याउनको, जनतालाई झुक्याउनु, जस्तै मोदी सरकारले उसको चाहिँ अहिले चाहिँ संसारमा सबभन्दा बढी यो आर्थिक प्रगति गरेको छोटो समयमा भनेर भन्छ, तर उहाँको रियालिटी त्यहाँको तथ्याङ्क हेऱ्यो भने इन्डियाको अहिले चाहिँ ग्रोथ रेट भनेको 2 point something मात्र हो। उहाँहरूले कहिले 8% देखाउँछ, कहिले 7% देखाउँछ। त्यो कसको देखाएको भन्दाखेरि उहाँहरूले त्यहाँ चाहिँ एउटा चाहिँ दर्ता भएको ठुलो घरानाको चाहिँ त्यो 6%को छ, त्यो 6%को तथ्याङ्कलाई मात्र उहाँहरूले सबैलाई देखाउँछ। तर 94% त्यहाँ तथ्याङ्क चाहिँ के छ भन्दाखेरि अरू चाहिँ कार्य गर्नेहरू चाहिँ सबै चाहिँ कृषि अरू सबै चाहिँ त्यहाँ चाहिँ डाउन भएछ प्रत्येक वर्षै।
ए ए
तर त्यसकारण उहाँले त्यसलाई चाहिँ देखाएन। जस्तै नेपालमा पनि कस्तो भन्दाखेरि उहाँहरू अब कहिले चाहिँ यहाँ हिन्दू त्यो 94% भएको भए त यो हिन्दू राज्य त हामीले कहिल्यै हटाउन नसकिने होइन।
हो हो
त्यसकारण उहाँले सब चाहिँ त्यो सबै यो चाहिँ भ्रम फैलाउनको लागि यो गरिरहेका छन्।
यो गरिएको।
तर त्यो भ्रममा अहिले कोही बस्नेवाला छैन, किन भन्दाखेरि कोही बसे पनि छैन। उहाँले जस्तो सुकै यहाँ चाहिँ हिन्दू राज्य गर्ने त्यस्तो भने पनि कोही जनता उहाँहरूको साथमा छैन।
रियालिटी त यही हो नि।
हो हो।
त्यसकारण यसलाई चाहिँ पनि हामीले पनि यो डर मान्नुपर्ने छैन। हाम्रो हर्कजीले कस्तो भन्दाखेरि आफ्नो कार्य निरन्तर गर्दै जाने, यो कार्यले नै उहाँहरूलाई चाहिँ डर भएको हो, यो जातले डर भएको होइन, कार्यले। त्यसकारण हाम्रो कार्यलाई हामीले चाहिँ आफ्नो उद्देश्य, आफ्नो कार्यलाई चाहिँ निरन्तरता दिन सक्यो भने यो तपाईँको चाहिँ अबको जसले जे भनोस् अबको 5-10 वर्षमा यो नेपालमा हुने चाहिँ लिडरसिपहरू यिनीहरू उहाँहरू नै हो। त्यसकारण म चाहिँ यसमा चाहिँ मलाई यो अब मान्छेले केही गर्न सकिन्छ कि भन्ने प्रयास हो उहाँहरूको, त्यो बाहेक अरू केही छैन।
जस्तै कता कता के भन्छन् भन्दाखेरि हर्क साम्पाङले पार्टी खोल्नुभयो, तर अलिकति म्याचुरिटी भएको मान्छेहरू पनि त्यहाँ पार्टीमा भइदिए हुन्थ्यो भन्ने चासो देखियो मान्छेको, होइन, सुनियो। अब के तपाईँलाई त्यो लाग्छ अलिकति परिपक्व मान्छेहरूको पनि केही त्यहाँ उपस्थित भइदिए भन्ने त्यो हो?
यो चाहिँ चाहिन्छ अनुभव भनेको हजुरको। किन भन्दाखेरि अब हामी क्याम्पस पढिरहन्छौँ, त्यस बेलासम्म हामीसँग केही अनुभव हुँदैन, एउटा थियोरिटिकल माइन्ड मात्र हुन्छौँ। कस्तो भने किताबमा पढ्छौँ, किताबले यस्तो भन्यो उस्तो भन्यो भन्ने हुन्छ होइन, उहाँहरूले प्र्याक्टिकल गरेको हुँदैन। अनि जब उहाँहरू क्याम्पस सिधेपछि एउटा अफिस जान्छ, कुनै चाहिँ सेक्टरमा जान्छ, अनि त्यहाँ काम गर्दाखेरि उहाँहरूको पढाइ र प्र्याक्टिकलमा चाहिँ भास्ट डिफ्रेन्स छ, लाखौँ लाख नै डिफ्रेन्स छ त्यो तपाईँको थ्योरी र प्र्याक्टिकलमा। त्यसकारण यो कस्तो भन्दाखेरि यो प्र्याक्टिकल हुने भनेको अलिकति अब तपाईँको चाहिँ एजेड भएपछि उहाँहरूको चाहिँ एउटा कामको अनुभव हुने, उहाँहरूको समाजको अनुभव हुने, परिवारको अनुभव हुने, यो देशकै अनुभव हुने भएको कारणले थोरै, अब थोरै नभनौँ, त्यस्तो गर्न सक्यो भने अनुभवी मान्छेहरूलाई, पाको मान्छेहरूलाई राख्न सक्यो भने हाम्रो कार्य चाहिँ यताउति चाहिँ जे होस् चाहिँ हामी विभाजित नहुने, हामीले राम्रो तरिकाले जान सकिन्छ।
तर सर नि, जस्तै सरले भनेको कुरा एक हदसम्म ठिकै होला, तर यी भइरहेका पार्टीमा अनुभवीको कमी छ र?
छैन,
सबै अनुभवी छ नि, झन् एमाले वर्षौँदेखि, काङ्ग्रेस उहिलेदेखि, माओवादीमा उहिलेदेखि सबै अनुभवीहरूको पार्टी छ, तर विकास हुँदैन। तर अब परिवर्तन ल्याउनु त नयाँ नयाँ जोसिलो अनुभव बिनाकै होस् किन नहोस्, त्यो एउटा जोसले त अगाडि बढ्छ नि, होइन? एमालेमा तपाईँको त्यत्तिकै खारिएको बौद्धिक बुद्धिजीवी, होइन, राजनीतिज्ञहरू, विश्लेषकहरू भएभरको सबै त्यहाँ छ नि तपाईँको, होइन?
छन् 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 हजुर,
काङ्ग्रेसमा छन्, रासपामा छन्, माओवादीमा छन्, तर खै त परिवर्तन आएको? तर परिवर्तन ल्याउनु चाहिँ अब यस्तै नयाँ नयाँ जोसिलोले ल्याउने हो कि?
होइन। उहाँहरूले परिवर्तन ल्यायो, आफूहरूको मात्र परिवर्तन ल्यायो। उहाँहरू कस्तो भने कि त्यही अघिले भन्यो नि, उहाँले चाहिँ कस्तो भने बाहुन भनेको अलिकति चलाक हुन्छ भन्यो नि, चलाक अनि यति मानेमा मात्र कि कस्तो भने देशलाई बिगारेर आफू बन्नमा मात्र चलाक, देशलाई बनाउनको लागि उहाँहरू चलाक होइन। देश बनाउनको लागि चलाक भएको भए त यो देश त अहिले त कहाँ पुगिसक्थ्यो होला, होइन।
हो हो
त्यस कारण अब यति मात्र हो कि यो अनुभवी भनेको कस्तो भन्दाखेरि जस्तै अहिलेको जेएनजी आन्दोलनमा अस्ति 23-24 गतेको आन्दोलनबाट अब उहाँहरूसँग एउटा परिपक्व नेतृत्व नभएको कारणले अहिले सबैले चाहिँ शङ्कामा हेरिरहेछन्, यो आन्दोलनको उपलब्धिलाई यो राम्रो हो कि नराम्रो हो। अहिले जस्तै तपाईँको कस्तो भन्दाखेरि विदेशी चलखेल चाहिँ धेरै बढ्छ भन्ने चाहिँ धेरै मान्छेलाई शङ्का भइयो।
ए
त्यस कारणले मात्र कस्तो भन्दाखेरि हामी आन्तरिक रूपमा हामी राम्रै छौँ, यो जेएनजीले पनि, तर उहाँहरूको मुद्दा चाहिँ पनि राम्रै छन्, तर उहाँहरूसँग एउटा चाहिँ अब त्यस्तो नभएको कारणले अहिलेसम्म जेएनजीको चाहिँ नेतृत्व यो भनेर अहिलेसम्म उहाँले एउटा मन्त्री पनि पठाउन सकेन। यो रियालिटी यस्तो हो। त्यस कारण यो अनुभव भनेको यति मात्र हो कि अरूलाई सबैलाई जे होस् अब आफ्नो साथीहरूलाई, आफ्नो चाहिँ ग्रुपलाई एउटा समन्वय गर्न सकिने त्यस्तो अनुभव चाहिँ चाहिन्छ भनेको हो। त्यो अर्को अनुभव भनेको विकास गर्ने, यसमा देशमा परिवर्तन गर्ने भनेको सबै नयाँ पुस्ताले नै हो। यो पुरानो पुस्ताले त कस्तो भन्दाखेरि हामीलाई कुनै ठाउँमा यसो जाँदाखेरि यहाँबाट गयो भने सर्टकट हुन्छ, यसरी गऱ्यो भने हाम्रो चाहिँ छिटो सकिन्छ, हामीले यसरी गऱ्यो भने यो चाहिँ यहाँ चाहिँ यस्तो किसिमले छ भन्ने एउटा दुईवटा हामीलाई अनुभव चाहिँ चाहिन्छ। त्यस कारणले मात्र गर्ने त सबै यो युवाहरूले नै हो। अब आज यही चिज चाहिँ तपाईँको चाहिँ एक घन्टा, अस्ति हामी 2-3 घन्टामा यत्रो चाहिँ हामी 400 जना जम्मा भएर एकैछिनमा सिधाएँ। त्यो अब बुढापाका भेला भएको भए यो चाहिँ यसको आधा पनि सकिँदैन।
सकिँदैन थियो।
अब हामी चाहिँ जस्तै युवाहरू भेला भएको कारणले, हाम्रो बल भएको कारणले हामीले चाहिँ यसलाई चाहिँ हामीले फार्न सक्यौँ। त्यस कारण यो यति मात्र हो कि जनताको अब यसो हेर्दाखेरि अनुभवी अलिकति कम भयो भन्ने चाहिँ जस्तै अरू अरूसँग चाहिँ हामी अब कहाँ कुरा गर्दाखेरि, अरूसँग काम गर्दाखेरि हामी कहाँ चाहिँ थोरै अब यो त हामी अब हुँदै जाँदाखेरि अर्को वर्ष हामी धेरै नै अनुभव हुन्छौँ, किनभने हामीसँग प्र्याक्टिकल छ, अरूसँग प्र्याक्टिकल छैन। त्यसकारण अनुभवी त हामी हुन्छौँ। तर अहिलेको कन्टेस्टमा मात्र नयाँ भएको कारणले नयाँ आउँदाखेरि अलिकति त्यस्तो चाहिँ कहिलेकाहीँ चाहिँ त्यो स्वाभाविक हुनसक्छ। अब पुरानो भएपछि उहाँहरूको पनि पहिला चाहिँ त्यस्तो त भएको होइन। अब उहाँहरूको चाहिँ कस्तो, अब उहाँहरूको कुरै नगरौँ, किनभने कुरा गऱ्यो भने उहाँहरूलाई गाली गरे जस्तो हुन्छ। त्यो गाली गरेको पनि होइन, उहाँहरूको व्यक्तिगत कुरालाई यथार्थ उहाँहरूले अब 35 वर्ष उहाँहरूले त्यो राज्यको लिडरसिप त गरेको हो नि, तर उहाँहरूले कोही जनतालाई चित्त बुझाउन सकेन। नेपालको कुनै पनि क्षेत्र विकास भएको छ भयो भनेर हामीले कसैले भन्न सकेका छैनौँ। उहाँहरूले 60वटा प्रदेशबाट कुन प्रदेश चाहिँ विकास भयो त? कुनै पनि। त्यसकारण त्यो अनुभव चाहिँ देशको लागि भएन, उहाँहरूको व्यक्तिगत लागि भयो। अब हामीले भनेको चाहिँ कस्तो भन्दाखेरि देशको लागि अनुभव चाहियो।
म धेरै कुराकानी गर्दिनँ, यहाँ आज व्यस्त पनि छु, काम पनि भइराखेको छ। अब एउटा कुरो चाहिँ तपाईँहरू यहाँ काठमाडौँ जिल्लाको भएको कारणले होइन, यो एउटा उपत्यका हो होइन, तपाईँहरू काठमाडौँ महानगरपालिकाभन्दा बाहिर किर्तिपुर नगरपालिकामा भए तापनि होइन, काठमाडौँ जिल्लाको त एउटा उपत्यकाभित्रकै हो। अहिले यो उपत्यकामा खोलाको मापदण्ड भन्यो, के के बाटोको मापदण्ड भन्यो, त्यो कारण चाहिँ यहाँको रैथाने नेवारहरू होइन, यहाँका भूमिपुत्रहरू होइन, यहाँको मूल आदिवासीहरू चाहिँ नेवारहरू चाहिँ अन्याय पर्यो। पहिला किनभने यो गाउँ थियो काठमाडौँ पनि, गाउँ हुँदाखेरि तपाईँको 8 फिटको बाटो आवश्यक थियो होला, 8 फिटकै मापदण्ड बनाएर चाहिँ तपाईँको त्यो घर बनाइयो होइन। अब जनसङ्ख्या बढ्दै गयो, बढ्दै गयो, घरहरू बाक्लो सवारी साधन बढ्दै गयो, 8 फिटले धानेन, 16 फिटको बनाइयो। 16 फिटको मापदण्ड बनाउँदाखेरि भएको पहिला बनाएको 8 फिटको मापदण्डमा बनाएको घरहरू पनि भत्केर गयो। फेरि तपाईँको अझै बढ्दै गयो, 16 फिटले पनि भएन, अब तपाईँको 24 फिटको बनाउला अथवा 32 फिटको बनाउला। अब त्यो 16 फिटको मापदण्ड बनाएको घरहरू पनि फेरि बाटोको मापदण्ड भन्दै भत्काइने त्यो भइरहेको छ। यथार्थ कुरा त्यो हो होइन। अनि कतिले चाहिँ मापदण्ड मिचेर घर बनाएको के भन्छ, अब मुआब्जा दियो होला, मुआब्जा पायो पाएन, कतिले मुआब्जा लियो लिएन होइन, अथवा मुआब्जा लिँदा पनि तपाईँको त्यो जग्गा धनीलाई मार्का नपर्ने गरी पायो पाएन भन्ने कुरो, यो बारेमा के भन्छ? यो मापदण्ड, खोलाको मापदण्ड भन्यो, तपाईँको बाटोको मापदण्ड, तपाईँहरू त यहीँको स्थानीय हो होइन, तपाईँहरूको यहाँ बिघा बिघा जमिनहरू छन्, बाउ बाजे बराजु च्याप्जुदेखि बस्दै आएको, तपाईँहरूको यो गाउँ थियो पहिला, अहिले सहर भयो, यो विषयमा के भन्नुहुन्छ सर?
यदि म चाहिँ यसमा चाहिँ के भन्दाखेरि काठमाडौँ भनेको नेपालको अथवा अब राजधानी भयो। अब राजधानी भएको कारणले यहाँ चाहिँ अन्तर्राष्ट्रिय सुविधाहरू सबै चाहिँ चाहिन्छ। किन भन्दाखेरि यहाँ हामी नेपाली मात्र होइन कि यहाँ अमेरिकनहरू पनि बसेका छन्, जापानिजहरू पनि बसेका छन्, चाइनिजहरू पनि बसेका छन्, युरोपियनहरू पनि बसेका छन्, सबै यो किन भयो भन्दाखेरि सहर भयो भने सबैको साझा हुन्छ। गाउँ भयो भने त्यो गाउँको मान्छे मात्र हुन्छ, त्यहाँ अरू मान्छे बसाइँ सरेरै जाँदैन।
हो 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 राजधानी चाहिँ सबैको साझा भयो।
सहर भयो भने त्यहाँ संसारकै मान्छेको लागि अवसर। जस्तै अहिले पनि तपाईँको काठमाडौँको कन्टेस्टमा भन्ने हो भने के छ भन्दाखेरि तपाईँ यो यता चाहिँ यो राजधानी नबनेको भए अथवा यहाँ चाहिँ बसाइँ सराई सहर नबनेको भए मलाई लाग्छ यहाँ अहिलेको जग्गाको आनाको तपाईँको चाहिँ 50,000मा पाइन्छ होला। यो राजधानी नबनेको भए, यो सहर नबनेको भए है, तर यो सहर बन्यो, राजधानी बन्यो, त्यसपछि यहाँको आनाको करोड बन्यो।
राजधानी नभएको भने हो हो करोड
अब त्यसकारण त्यो खोला मापदण्ड भनेको कस्तो भन्दाखेरि अब त्यसमा छलफल गर्नुपर्ने विषय त छ, तर कस्तो भन्दाखेरि तपाईँको पनि कार हुने, तपाईँको पनि साइकल हुने, मोटर बाइक हुने, सबै हुने, अनि तपाईँको कहाँ राख्ने त त्यो हजुरको? अब आफ्नो घरमा पनि नराख्ने हामी है, अनि हामी चाहिँ आफ्नो कार किनेर ल्याउँछौँ, मोटरसाइकल किनेर ल्याउँछौँ, राख्ने बेला चाहिँ सार्वजनिक ठाउँमा बाटोमा राख्छौँ। त्यसकारण यो कस्तो भन्दाखेरि काठमाडौँको सवालमा पहिलाभन्दा यहाँ धेरै नै हामीलाई सुविधाहरू चाहिएको कारणले राज्यले त्यो राज्यको विकासको क्रम अनुसार चाहिँ मापदण्डहरू चाहिँ बढेर जान्छ। त्यसकारण म यसमा चाहिँ कस्तो भने राज्यले बरु त्यसमा के गर्नुपर्ने भन्दाखेरि मुआब्जा दिनुपर्ने। राज्यले मुआब्जा नदिएको कारणले आज चाहिँ यो चाहिँ आन्दोलनको रूपमा मान्छेलाई चाहिँ चित्त नबुझे।
भएको
किन भन्दाखेरि तपाईँको चाहिँ सम्पत्ति त्यो ब्याग मैले लियो भने त मैले त तपाईँले त किनेको हो, त्यसकारण मैले त्यसको चाहिँ मूल्य त तिर्नु पर्यो। त्यसकारण बरु मुआब्जाको सवालमा राज्यले सोच्नुपर्छ र हाम्रो चाहिँ सर्वोच्च अदालतले पनि मुआब्जा दिनुपर्छ भनेर त्यो निर्णय नै गरेको छ। त्यसकारण म राज्यलाई कस्तो भन्दाखेरि कुनै पनि चिज गर्दाखेरि त्यहाँको पहिला जनतालाई बुझाउनुहोस्, हामी यहाँ यस्तो किसिमको यो बनाउँदैछौँ, यो किन बनाएको, यो बनेर के हुन्छ, यो अब 10 वर्षपछि कस्तो हुन्छ, त्यो सबै काठमाडौँको जनताले सबै देखिरहेको छ। अरू ठाउँमा भन्दा धेरै चेन्ज भएको भनेको त काठमाडौँ नै हो नि। त्यो चेन्जलाई चाहिँ तपाईँले चाहिँ स्वीकार्ने, हाम्रो आनाको 1 करोड गएकोमा चाहिँ हामी खुसी हुने है। पहिला रोपनीको तपाईँ 50,000 नजाने ठाउँमा आनाको करोड गएपछि त हामी त धेरै त्यसमा चाहिँ नाफा भएको हो। त्यसकारण म तपाईँहरूलाई कस्तो भन्दाखेरि राज्यले कुनै पनि जनताको सम्पत्तिको बारेमा केही निर्णय गर्नु पर्यो भने त्यो सम्पत्तिको मुआब्जा चाहिँ दिनुपर्छ। तर अब यसलाई कसरी दिने, कुन तरिकाले दिने, कति दिने भन्ने राज्य र जनता छलफल गरेर त्यसरी गयो भने चाहिँ राम्रो हुन्छ। तर हामीले पनि खोला मापदण्ड भनेर अब तपाईँको पहिलाको जस्तो अब सानो 5 फिटको बाटो राखेर त्यहाँ मोटरै जाँदैन। अब कि त हामीले कार नकिन्नु पर्यो, कि त हामीले मोटरसाइकल नचढ्नु पर्यो, होइन? अब हामी कार पनि चढ्ने, मोटरसाइकल पनि चढ्ने, प्लेन पनि चढ्ने हो भने पछि तपाईँको प्लेनको लागि त अलग्गै हुन्छ। जस्तै अमेरिकाको क्यालिफोर्नियामा एउटा गाउँ नै छ 120-25 परिवारको, त्यहाँ कसैको कार छैन, त्यहाँ प्लेन सबैको। त्यहाँ अहिले पार्किङ भनेको उहाँहरूको जग्गा नै कस्तो भन्दाखेरि प्लेन पार्किङको लागि उहाँहरूले जग्गा छुट्याएको छ त्यो गाउँ नै। त्यहाँको सुविधाले गर्ने हो, त्यो त्यहाँको विकासले गर्ने हो। त्यसलाई त्यो विकासलाई हामीले चाहिँ चाहिन्छ भने हामी कुनै कुनै चिजमा त्यसमा चाहिँ समन्वय पनि हुनुपर्छ। यो विकास त्यसै तपाईँले पहिला जस्तै अब मेरो आमा मेरो बाजेले जस्तो सोच्ने हो भने त उहाँहरूलाई त केही नचाहिने, उहाँलाई त जीवनमा दुईवटा लुगा भए पुग्नेहरू हो, होइन? अब हामीलाई चाहिँ कस्तो भन्दाखेरि तपाईँले दिनभरिमा वर्षभरिमा लाएर पनि हजुरको लुगा चाहिँ नसकिने अवस्थामा छ। अब पहिला हामी एउटा लुगा हुन्थ्यौँ, अहिले हामीसँग दर्जनौँ दर्जन चाहिँ तपाईँको लुगा फाटाहरू हुन्छन्। त्यसकारण यो किन आवश्यक भयो भन्दाखेरि अहिलेको कन्टेस्टमा तपाईँ अफिसमा जाँदाखेरि एउटा लुगा चाहिन्छ, पहिला त्यस्तो चाहिँदैन। अब तपाईँ घरमा बस्दाखेरि एउटा लुगा, तपाईँ पसलमा बस्नुभयो भने अर्को लुगा। त्यसकारण यो भनेको कस्तो भन्दाखेरि त्यसअनुसार त्यसो चाहिँ हुने भएको कारणले यसबारेमा एकचोटि हामी जनताहरू राज्य एकचोटि बसेर छलफल गऱ्यो भने यसलाई चाहिँ निचोडमा निकाल्न सकिएला। अब यसमा चाहिँ यति मात्र हो हजुरहरूलाई, किन भन्दाखेरि राज्यले मुआब्जा चाहिँ दिनुपर्छ, मलाई यति मात्र हो।
दिनुपर्छ। हुन्छ हुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद। Thank you, thank you.
नमस्ते।
हस् हस् हस्।